दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। महाराष्ट्र रेल दुर्घटनामा निधन हुने नेपालीहरूको पहिचान खुल्यो। 7 जना नेपालीको महाराष्ट्र रेल दुर्घटनामा ज्यान गएको खुलासा। गोरखा पुगेर शिक्षा मन्त्री भट्टराईले भनिन्, अब विगतका जस्तो पढाइ पाएर मात्र हुँदैन, शिक्षालाई निकै अगाडि बढाउनु छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 5 आक्रमणकारी पक्राउ, मुख्य 2 जनाकार फरार। बाँस खर्कमा सुन्तला महोत्सव अतिथिलाई सुन्तलाकी माला लगाइएर स्वागत। चोरी गरी फरार भएको आरोपमा एकजनालाई दार्चुलाबाट प्रहरीले समात्यो। चुनाव अखिल क्रान्तिकारीको प्रतिस्पर्धामा प्रचण्ड र जनार्दन शर्माको कडा प्रतिस्पर्धा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा कमब्याक हुने सम्भावना बढ्दै यस्तो छ भारतको योजना। भारतीय पक्षले गर्न थाल्यो ओलीको आलोचना। हर्क साम्पाङप्रति महेश बस्नेतको टिप्पणी। अख्तियारले बयानमा बोलाएपछि विक्षिप्त भएर बौलाए हर्क। माधव कुमार नेपालले भन्दा राम्रो हैसियत दिने ओलीको वचनपछि मोडिए वामदेव गौतम। आश्वासन मात्रै सीमित। नेकपा एमालेको पुरै वडा कमिटी भीम रावलको अभियानमा समाहित। भीम रावलले सुदूरपश्चिम नै कब्जा गरेपछि ओली तनावमा। प्रकाश भुजेललाई थुनामा राख्ने आदेश बदर। प्रकाश भुजेल धरोटीमा रिहा। महाअभियोगको चेतावनीपछि मात्रै राष्ट्रपतिले सरकार गठन आह्वान गर्न बाध्य हुनुभयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। लेखराज भट्ट पनि एमाले छान्ने तयारीमा, जसले गर्दा एमालेमा खैलबिना। रवि लामिछानेबारे ठूलो खबर। बालेन शाह र हर्क साम्पाङबारे पनि ठूलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उट्याङ पट्याङ जवाब दिएको बताएका छन्। हिजो शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत बस्नेतले सो आरोप लगाएका हुन्। बस्नेतले साम्पाङ अख्तियारले अनुसन्धानको क्रममा बयानमा बोलाएकाले विक्षिप्त भएको समेत बताएका छन्। उनले भनेका छन्, मेयर राईले यसअघि पनि अख्तियारलाई जवाब पठाएका थिए। अख्तियारले अनुसन्धानको क्रममा बयानमा बोलाएकालाई उनी विक्षिप्त हुन पुगेका हुन्। बस्नेतले श्रमदानका क्रममा भ्रष्टाचार गरेर भावनात्मक र उत्तेजनात्मक जवाब दिएर पन्छिन खोज्ने साम्पाङको प्रवृत्ति पानीमाथिको ओभानो भए जस्तै भएको भन्दै कटाक्ष समेत गरेका छन्। नेता महेश बस्नेतले साम्पाङले उट्याङ पट्याङ जवाब दिएर त्यसको बेहोरा आफैले फेसबुकमा सार्वजनिक गरेको आरोप समेत लगाएका छन्। यस्तो छ बस्नेतको स्ट्याटस। अख्तियारलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उटपट्याङ जवाब दिएर त्यसको बेहोरा आफूले फेसबुकमा सार्वजनिक गरेका छन्। श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सोमनीमा मारुहाङ पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै उनी विरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता अनुसन्धान गरिराखेको छ। आफूले अख्तियारलाई पठाएको जवाब हर्कले फेसबुकमा राखेका छन्। बिहानै उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउनु पनि पानी चाहिन्छ, भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि पनि पानी चाहिन्छ। जुठोबाट लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसको लागि पनि पानी चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो, लुगा धुन पनि पानी नै हुने भयो। स्वास्थ्य रहन प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्ने केही नजान्ने वाउले उनले जवाफमा भनेका छन्। श्रमदान अभियानको खेदो नखन्नु है नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला उनले भनेका छन्। पानीमा राजनीति गर्नु हुँदैन, पानी माग्न जनता त्यहाँ आउलान् है। फेरि मेयर राईले यसअघि पनि अख्तियारलाई जवाब पठाएका थिए। अख्तियारले अनुसन्धानको क्रममा बयानमा बोलाएकोले उनी विक्षिप्त भएका छन्। श्रमदानका क्रममा नाममा भ्रष्टाचार गरेर भावनात्मक र उत्तेजनात्मक जवाब दिएर पन्छिन खोज्ने उनको प्रवृत्ति पानीमाथिको ओभानो भए जस्तै भएको महेश बस्नेतले आरोप लगाएका हुन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम सहितका नेतालाई दिने पदको बाँडफाँड टुङ्गिसकेको थियो। संयोजक वामदेव गौतमलाई तेस्रो वरीयता सहितको वरिष्ठ नेता बनाउने, महासचिव डिबी कार्की सहितका कम्तीमा 4 जना नेतालाई स्थायी कमिटीमा ल्याउने सहमति पनि जुट्यो। तर गौतमले आफ्ना 17 जना नेतालाई केन्द्रीय सदस्य बनाउनु पर्ने माग राखे। तर एकीकृत समाजवादीले 4 जना मात्रै दिन सकिने बताएपछि कुरा मिल्न सकेन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वरिष्ठ नेता परमेश हमाललाई वार्ता गरेर टुङ्गो लगाउने जिम्मेवारी दिए। एक पदाधिकारीका अनुसार गौतमसँग सबै कुरा सहमति जुटिसकेको थियो। केही नाम र संख्या मिलाउन सफल हुँदै थियो। एकता गर्ने सबै कुरा टुङ्गो लागिसकेको थियो। अध्यक्ष माधव कुमार नेपाल सम्मानित नेता झलनाथ खनालपछि तेस्रो वरीयता वामदेव गौतम रहने डिबी कार्की लगायतका केही नेतालाई स्थायीमा ल्याउने फाइनल भएको थियो। ती नेताले भने अन्य नेताको जिम्मेवारी पनि निश्चित भइसकेको थियो। तर एकताको अन्तिम गृहकार्य गरिरहेका गौतमको मन एकाएक मोडियो र उनले 81 माघको 5 गते एमालेमा जाने निर्णयमा पुगे। जबकि अहिलेसम्म नेकपा एमालेमा उनले पाउने जिम्मेवारी टुङ्गो लागेको छैन। अन्य नेताको अवस्था झन प्रष्ट छैन। नेताहरूका अनुसार उनी आफ्ना पक्षमा रहेकाहरूको नामावली तयार पारिसकेका छन्। नेकपा एमालेमा वामदेव गौतमले पाउने जिम्मेवारी अहिलेसम्म सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दुईपटक प्रत्यक्ष भेट गरेपछि गौतम एमाले फर्किन राजी भएको बताइएको छ। माघ 4 गते प्रधानमन्त्री ओली र गौतमबीच बालुवाटारमा भेट भएको थियो। त्यसपछि गौतमको योजना मोडिएको एक नेताले बताएका छन्। ओलीले आफूलाई एकीकृत समाजवादीले दिएको जिम्मेवारी भन्दा राम्रो हैसियत दिन्छु भनेको गौतमले आफू निकटहरूलाई सुनाएका थिए। एकीकृत समाजवादीले भन्दा राम्रो जिम्मेवारी दिने भनेको छ। वामपन्थी एकता विभाग प्रमुख, पार्टीको प्रमुख संरक्षक, वरिष्ठ नेता जे भए पनि कार्यकारी जिम्मेवारी दिने भन्ने छ, वामदेव गौतमले आफ्ना कार्यकर्तालाई सुनाएका थिए। ओलीले नेता र कार्यकर्ताको व्यवस्थापन चिन्ता नलिन गौतमलाई भनेका थिए। माधव कुमार नेपालसँग केन्द्रीय सदस्यको संख्यामा कुरा नमिलेपछि एमालेसँग सम्पर्क बढाएका गौतम ओलीको प्रतिबद्धतापछि ढुक्क भएका हुन्। वामदेव गौतमजीलाई कार्यकारी पदाधिकारी 89 जना नेताको योग्यता र क्षमताको आधारमा संगठनमा व्यवस्थापन गर्ने भनेपछि हामीले एमाले जान ढिलाइ गर्न नहुने निष्कर्षमा पुगेका छौँ, ती नेता भन्छन्। गौतमले नेकपा एमालेको केही विचारधारामाथि पुनर्विचारको प्रस्ताव राख्दा ओलीले महाधिवेशनबाट प्रतिपादन गरेका कुरालाई कार्यान्वयन गर्दै लैजाने भन्दै पार्टीभित्र छलफल चलाउने आश्वासन दिलाए। गौतम निकट नेता डिबी कार्कीले एमाले प्रवेश गर्न कुनै शर्त अगाडि नसारेको बताएका छन्। पार्टी एकता भनौँ भनेर गौतम कमरेडले प्रस्ताव राख्नु भएको थियो। तर प्रधानमन्त्री ओलीले पार्टी एकता नभनौँ, पार्टी प्रवेश वा पार्टी समायोजन भनौँ भन्नुभएको छ। त्यसमा पनि सहमत हुनुभएको छ। वामदेवलाई नेकपा एमालेमा फर्काउने गरी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवाली खटिएका थिए। एकीकृत समाजवादीसँग छलफल रहेका गौतमलाई भेट्नु अघि पोखरेल र गेवालीले अन्य नेतासँग छलफल गरे। नेकपा एकता राष्ट्रिय अभियानसँग रहेका कुल नेताबारे सोधखोज गरियो। पार्टी घोषणा गर्दा झण्डै 700 संख्या देखाए पनि गौतमसँग अहिले सबै छैनन्। यही कुरा बुझेका गेवालीले नेकपा एकता राष्ट्रिय अभियानका महासचिव डिबी कार्कीसँग माघ 1 गते भेटेर वामदेव गौतमको सम्भावित कदमबारे जानकारी लिएका हुन्। कार्कीले आफ्ना नेता कार्यकर्ताको व्यवस्थापन कार्यकारी जिम्मेवारी दिए आउन तयार रहेको बताइदिए। त्यहीबाट टेलिफोन गरेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्न समय मिलाइदिए। वामदेव गौतमजीले माघ 4 गते प्रत्यक्ष र त्यसपछि फोनमा प्रधानमन्त्री ओलीसँग कुरा गरेपछि हामी एमाले जाने निष्कर्षमा पुगेका हौँ। कार्कीले भने उनीहरूको सचिवालयले पार्टीमा गोलबन्द हुन आह्वान गर्दै सहकार्यको निर्णय गर्यो। अब त्यहाँ जाने एउटा हदसम्मको बाटो खोलिदियो। एमालेमा पद थप गर्न मिल्ने सम्भावना भने तत्काल छैन। तर गौतमसँग प्रधानमन्त्री ओलीले पार्टी विधानमा व्यवस्था नभएका कुराहरू समेट्न विधानमा रहेको बाधा अड्काउ फुकाउने बताएका छन्। दुईवटा दल मिल्दा वा समायोजन गर्दा के गर्ने भन्ने विधानको अर्को धारमा व्यवस्था गरिएको छ। यसका लागि पार्टीको केन्द्रीय कमिटी, स्थायी र सचिवालयले थप निर्णय गर्न सक्छ, कार्कीले भनेका छन्। पुस 24 गते कार्की र लोकनाथ धमालले प्रधानमन्त्री ओलीलाई भेटेका थिए। एकाएक केपी शर्मा ओलीले अहिले वामदेव गौतमलाई वास्ते गर्न छोडेका छन्। उनको फोन पनि उठाउन छाडिदिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 6 महिना बित्दा समेत सरकारको स्थिरताबारे दिनौँ टिप्पणी भइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफ्नो कार्यकालको काउन्ट डाउन गर्दै सरकार नढल्ने स्पष्टीकरण दिइराख्नु परेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उसै गरी ओली सरकार धेरै नटिक्ने भाषण छाँटिरहेका छन्। ओली र नेकपा एमालेप्रति आक्रामक उनी सत्ता गठबन्धनको मुख्य सहयात्री नेपाली काङ्ग्रेसप्रति भने नरम देखिएका छन्। सिद्धबाबा सुरु मार्ग, ब्रेक थ्रु लगायतका कार्यक्रमका लागि हिजो शुक्रबार पाल्पा जान लागेका प्रधानमन्त्री ओली प्रतिकूल स्वास्थ्यका कारण बालुवाटारमै रोकिए, तर भर्चुअल माध्यमबाट ती कार्यक्रममा जोडिए। तिनाउ गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्दै ओलीले सरकार परिवर्तनको हल्ला अर्थहीन रहेको टिप्पणी गरे। सरकार परिवर्तन हुँदैछ भन्ने अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लापछि नलाग्नुहोला। पूर्व सहमति अनुसार नै यो सरकार 2084 को चुनावसम्म जान्छ, ओलीले स्पष्टीकरण दिएका छन्। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन्। उनी प्रदेश र जिल्ला स्तरीय मात्रै होइन, पालिका स्तरका कार्यक्रममा समेत सहभागी भइराखेका छन्। सशस्त्र द्वन्द्वमा मारिएका शहीद तथा बेपत्ता कार्यकर्ताको परिवारसँग भेटघाट गरिराखेका छन्। उनीहरूको घर घर पुगेर खाना खाइराखेका छन्। सँगै खबरदारी सभामा ओली सरकार अब धेरै दिन नजाने भन्न छुटाएका छैनन्। केही दिन अघि भरतपुर विमानस्थलमा काङ्ग्रेस नेता शशाङ्क कोइरालालाई छेउमै राखेर उनले यो सरकारपछि आफ्नो पार्टनर काङ्ग्रेस हुने भन्न समेत भ्याएका छन्। सँगसँगै उनी यो सरकार 2084 को चुनाव समेत जाओस् भन्ने पक्षमा आफू रहेको समेत बताउँदै आएका छन्। उता प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो सरकार पुरै समय चल्नेमा ढुक्क जस्तै देखिन्छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर नेता शेखर कोइराला लगायत केही नेताहरू निरन्तर सरकार विरोधी अभिव्यक्ति दिइराखेका छन्। खास गरी प्रधानमन्त्री ओलीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा राष्ट्रिय सभामा 2/3 नपुग्ने कारण देखाउँदै 2087 सालमा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि नेपाली काङ्ग्रेसको एउटा खेमा तरङ्गित हुन पुगेको छ। कोइराला, मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी मात्र होइन, देउबा क्याम्पमै रहेका एनपी साउदले समेत गठबन्धनको औचित्य सकिएको टिप्पणी सम्मत गर्न भ्याएका छन्। यसबीचमा सरकारले 5वटा अध्यादेश जारी गर्यो। तीमध्ये भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले एक दिन रोक्दा समेत अनेक आशंकाहरू उब्जिए। ओलीको अभिव्यक्ति, अध्यादेश र सरकारका कामबारे काङ्ग्रेस प्रष्ट त दुई कित्तामा बाँझियो। त्यसका पछाडि काङ्ग्रेसको अनिश्चित बन्दै गएको 15औं महाधिवेशनको तरङ्गले पनि काम गरेको छ। हिजो देउबाले प्रचण्डसँग सहकार्य गर्दा एमालेसँग मिल्नुपर्ने भन्दै उसँग गठबन्धन बनाएर कोशी प्रदेश सरकार गठन गरेका कोइराला ओली देउबा एक ठाउँमा उभिँदा विरोधमा उभिएका छन्। अन्तर्पार्टी सङ्घर्षमा यो शेखर कोइरालाको रणनीति भए पनि यसको मनोवैज्ञानिक असर मन्त्रीहरूमा नपरोस् भन्नेमा सभापति देउबा उत्तिकै सहज सजग देखिएका छन्। त्यसैले हुन सक्छ मन्त्रीहरूमा कुनै अन्यल नहोस् भनेर उनले बुढा नीलकण्ठ बोलाएर सिंहदरबारको ब्रिफिङ लिए। प्रधानमन्त्री ओलीसँगको सहकार्यको गाह्रो साह्रो बुझे र अन्त्यमा सरकार तलमाथि नहुने भएकाले प्रतिफल निस्कने गरी काम गर्न निर्देशन दिएर फर्काएका छन्। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेता भेट्दा होस् वा सिंहदरबारमा विपक्षी दलहरू मोर्चाबन्दीका लागि बैठक बस्दा समेत सरकार ढल्ने हल्ला किन चलिरहेको छ अनि काङ्ग्रेस र एमालेका नेताहरू आफ्नो भाषणको सुरुवात सरकार ढल्दिनबाट गर्नुपर्ने तहको अविश्वास कसरी सिर्जना भयो? यसका लागि केही कारण छन्। पहिलो, प्रधानमन्त्री ओली र देउबा दुवै विगतमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट धोका खाएर रनथनिएका नेता हुन्। 10 पुस 2079मा बालकोटको बारदलीबाट प्रचण्डले प्रधानमन्त्री बनाएका ओलीलाई प्रचण्डले राष्ट्रपति चुनाव नआउँदै पन्छाएर देउबासँग सहकार्य गरे। ढुक्कसँग पालो कुरिरहेका देउबालाई प्रचण्डले 21 फागुन 2080मा सरप्राइज दिएर सत्ताबाट बाहिर पठाए। ओलीले उसै गरी 17 असारमा प्रचण्डलाई धोका दिए। त्यसैले धोकाधडीको राजनीतिमा जति बेला पनि जे हुन सक्छ भन्नेमा ओली र देउबा दुवै सजग देखिन्छन्। सहमतिप्रति विश्वास जत्तिकै अविश्वास र आशंका पनि छन्। 1.5 वर्षमै 3 पटक गठबन्धन हेरफेर भएकाले पनि काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिप्रति धेरैको भरोसा छैन। अर्को कारण भूराजनीतिक चलखेल हो। सत्ता गठबन्धनका लागि दक्षिणी, पश्चिमी र उत्तरी चासो अर्थपूर्ण रहने गरेको छ। नेपालमा वामपन्थी दलहरू मिल्दा उत्तरी भूमिका बढ्ने गरेको छ भने गौरवपन्थी गठबन्धन बन्दा दक्षिण र पश्चिमले अनुकूल ठान्ने गरेको छ। काङ्ग्रेस र एमाले गठबन्धन सरकार दक्षिणी छिमेकी भारतलाई मन परेको देखिँदैन। त्यसको सन्देश उसले प्रधानमन्त्री ओलीलाई औपचारिक निम्ता समेत नगरेर देखाइदिएको छ। त्यसपछि ओलीले दक्षिण र पश्चिमले नरुचाएको चीन भ्रमण गरे अनि औपचारिकताका लागि भए पनि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेका छन्। विपक्षी दलका नेता प्रचण्डले ओलीले चाइना कार्ड खेलेको भनेर दक्षिणलाई रिझाउने प्रयत्न गरे। राप्रपादेखि रासोपासम्मका विपक्षी दलहरूलाई एक ठाउँमा उभ्याएर 79 सिटको सामर्थ्य बटुलेर प्रचण्डले बारम्बार सरकारको आयुबारे टिप्पणी गरिरहनुलाई त्यसकारण पनि अर्थपूर्ण मानिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आशंका नजन्मिएसम्म यो गठबन्धन तलमाथि हुने सम्भावना भने न्यून देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा थुन्चेक बहस नसकिएपछि रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिजो पनि परिवारको जिम्मा लगाइएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार बयान भई बिहिबारदेखि थुन्चेक बहस सुरु भएको थियो। शुक्रबार पनि थुन्चेक बहस नसकेकाले आइतबार पुनः अदालतमा उपस्थित गराउने गरी वकिल र पत्नी निकिताको रोपहरमा रविलाई जिम्मा लगाइएको श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिए। शुक्रबार जारीकर्ताको तर्फबाट डा सुरेन्द्र भण्डारी, आरसी गौतम लगायतले बहस गरेका थिए। प्रतिवादी लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन्। सुप्रिम सहकारीको 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गोर्खा मिडियामा प्रवाह भएको तथ्य सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले माघ 6 गते रवि विरुद्ध पूरक जारी दर्ता गरेको हो। रवि लामिछाने अब भोलि आइतबार फेरि अदालतमा उपस्थित हुनुपर्ने छ। आइतबार सम्भवतः सबै बहस सकिएर थुन्से आदेश समेत आउने सम्भावना देखिएको छ। यतिखेर रवि लामिछाने परिवारको जिम्मामा छोडिएका छन्। साथै गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको मुद्दामा व्हाइट कलर क्राइमको विषय पनि उठान भएको छ। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा लामिछाने समेत विरुद्ध मुद्दा दर्ता भएको सरकार सहकारी र सङ्गठित अपराध मुद्दामा शुक्रबार भएको थुन्सेक बहसमा अभियुक्त लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय कानुन व्हाइट कलर क्राइम समेत आकर्षित भएको विषय उठान गरिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा जाहेरवालाको तर्फबाट अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरले अभियुक्त लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधका साथै व्हाइट कलर क्राइम समेत आकर्षित भएको भन्दै उक्त विषयमा व्याख्यासहितको बहस गरेका छन्। अभियुक्त पत्रकार भएर व्यक्तिगत फाइदाका लागि धोकाधडी गरी सहकारीको रकम आफूले लिएको र त्यसपछि दल दर्ता गरी राजनीतिमा होमिएर उक्त अपराधलाई शुद्धिकरण गर्न खोजेको देखिन्छ। अधिवक्ता अडेम्बर्गले बहस गर्दै भने शिरमा यो व्हाइट कलर क्राइम हो। व्हाइट कलर क्राइम एक अहिंसात्मक अपराध हो जुन प्राय छल वा लुकाएर पैसा वा सम्पत्ति गुमाउन वा गुमाउनुबाट बच्नको लागि वा व्यक्तिगत वा व्यापारी फाइदा लिनका लागि चित्रण गरिन्छ। अपराध शास्त्रमा व्हाइट कलर क्राइम हो अवधारणा पहिलो पटक सन् 1941मा सदरल्यान्डले अमेरिकन सोसियोलोजिकल रिभ्यूमा व्हाइट कलर क्रिमिनलिटीमा आफ्नो शोधपत्र प्रकाशित गरेपछि आएको थियो। यसका साथै अधिवक्ता अडेम्बर्गले युरोपियन युनियन संयुक्त राष्ट्र सङ्घीय सङ्गठित अपराध अभिसन्धि 2002 को धारा 2 पनि आकर्षित हुने र अभियुक्तको कार्य अपराध भएकाले पूर्वपक्षका लागि थुनामा पठाउन आदेशको माग गरेका छन्। जिल्ला अदालत रूपन्देहीले अन्य सहकारीको रकम अपचलन भएको र 84,12,000 भन्दा बढी बिगो माग दावी गरिएको मुद्दामा सञ्चालकलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने उनले बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमाले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकार गठनको बेलामा संविधानको धारा 76(2) अनुसार सरकार गठन आह्वान नभए महाअभियोग लगाउने चेतावनीपछि बाध्य भएको दावी गरेका छन्। दाङको तुलसीपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूलाई राष्ट्रपति स्वयंले नभनेको भएपछि काङ्ग्रेस एमालेकै नेताहरूले भनेको सुनेको दावी गरेका छन्। उनले ओली सरकार असंवैधानिक भएको दोहोऱ्याएका छन्। मैले विश्वासको मत पाउँदिनँ भन्ने त प्रश्न थियो, तर मैले प्रधानमन्त्री हुँदै राष्ट्रपतिलाई संविधानको रक्षा गर्ने तपाईँले नै हो भनेको थिएँ। उहाँले गर्ने विश्वास दिलाउनु भयो। अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले हो, माओवादी केन्द्रकै कारणले रामचन्द्र पौडेल राष्ट्रपति बन्नु भएको हो। उनले माओवादी नभएको भए पौडेल राष्ट्रपति बन्न सक्ने अवस्था नै नरहेको दावी समेत गरेका छन्। उनले थपे, उहाँले ढुक्क रहनुहोस्, म संविधान मिच्न दिन्न भन्नुभएको थियो मलाई, तर काङ्ग्रेस र एमालेकै नेताहरूले भनेको मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन। काङ्ग्रेस र नेकपा एमाले संविधान मिच्न चाहनु भएन, नचाहेपछि एमाले नेतृत्वको सरकार बन्ने भएन, त्यो गठबन्धन बन्ने भएन। मैले सुनेको काङ्ग्रेस एमालेका नेताहरूले भनेको उहाँहरूले हामीले भने अनुसार भएन भने 2076 2 अनुसार नै जानुभयो भने तपाईलाई महाअभियोग लगाएर निकाल्छौँ भनेपछि धर्म सङ्कटमा पर्नुभयो। कतिसम्म ठुलो चलखेल भएको छ संविधान मिच्नको लागि। तर पनि यो सरकार धेरै दिन अब नचाहने उनले बारम्बार दोहोऱ्याउँदै आइरहेका छन्। प्रचण्डले यसो भनिरहँदा भित्री बाहिरी चलखेल भइरहेको सोझै बुझ्न सकिन्छ र तर नेपालको राजनीतिमा कुन बाहिरी शक्तिले खेलिरहेको छ त्यो भने अहिलेसम्म प्रष्ट हुन सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च अदालत पाटनले झाँक्री प्रकाश भुजेल 2 लाख धरोटीमा छाड्न आदेश दिएको छ। हिजो शुक्रबार उच्च अदालतको पाटनका न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले बिहिबार 2 लाख धरोटी शुक्रबार 2 लाख धरोटी तिरेर थुनामुक्त गर्न आदेश दिएको हो। आदेशपछि पूर्वपक्षमा जेल चलान भएका भुजेल रिहा भएका छन्। काठमाडौँको ब्रह्मखेलमा दुर्घटना गराएका भुजेललाई जिल्ला अदालत काठमाडौँले गत मङ्सिरमा थुनामा पठाउन आदेश दिएको थियो। गत कार्तिक 28मा काठमाडौँको शङ्करापुर नगरपालिका 9 स्थित ब्रह्मखेलमा झाँक्रीले चलाएको जीपले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानो मायाको मृत्यु भएको थियो। दुर्घटनापछि झाँक्री पक्राउ परेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश दिने न्यायाधीशको आलोचना गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना अभियोगमा सर्वोच्च अदालतमा मुद्दा दर्ता परेको छ। अदालतको अवहेलनामा हदैसम्म कारबाही माग गर्दै दिलबहादुर राईले शुक्रबार सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। सहकारी ठगी अभियोगमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई धरोटीमा छाड्न आदेश दिएपछि त्रिपाठीले उनीहरूमा कार्यक्षमताको अभाव देखिएको भनी टिप्पणी गरेका थिए। जस विरुद्ध बहालवाला न्यायाधीशहरूले पनि बिहिबार संस्थागत विज्ञप्ति जारी गरी आपत्ति जनाएका छन्। पोखरेलको सूर्यदर्शन सहकारी ठगी अभियोगमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने कास्की जिल्ला अदालतमा 65 लाख र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। हाल भने उनी विरुद्ध बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा थुन्चेक बहस भइराखेको छ। कास्की जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको जिक्र गर्दै रविलाई थुनामै राख्नुपर्ने माग राख्दै सरकारी पक्षले उच्च अदालतमा निवेदन दिइरहेको छ। उनको बहस भने लम्बिएको छ। करिब 4 दिनदेखि चलेको बहस हिजो शुक्रबार पनि नसकिएकाले आज शनिबार सार्वजनिक बिदा भोलिको लागि सारिएको छ र उनलाई परिवारको जिम्मा लगाएर भोलि आइतबार उपस्थित हुने गरी सारिएको हो। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको यो तेस्रो जिल्ला हो। यसबाहेक रूपन्देही बाहेक अझै दुईवटा जिल्लामा उनको बहस बाँकी नै छ। सम्भवतः उनी रिहा हुन सक्ने सम्भावना देखिएको छ बुटोलबाट र अन्य दुई जिल्ला चितवन र पर्सामा लगिने पनि तयारी रहेको छ।